Welcome to another blog साथीहरू। यति बेला चाहिँ मेरो काँधमा चाहिँ बाल्टिङ छ, फरुवा छ। यति बेला देशमा प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव भइरहेको छ। साथीहरू राजनीतिक दलको प्रचार प्रसारमा हुनुहुन्छ, तर म चाहिँ आफ्नो यहाँ यो चाहिँ खेतबारीमा अब जान्छु र अलिकति बोटाहरू लगाएको थिएँ, बोटाहरूलाई चाहिँ गोडमेल गरेर सिँचाइ गर्नेछु। अब बोट बिरुवा चाहिँ एकदमै हाम्रो जीवनमा नभई नहुने चिज हो। यो ब्याकग्राउन्डमा हेर्नुहोस्, यो चाहिँ मेरो खेतबारी छ। भर्खरै जोताएर यसमा गहुँ छिटिएको छ, गहुँ बुइएको छ। सो बाल्टिङ छ पानी सिँचाइ गर्नको लागि र फरुवा छ गोडमेल गर्नको लागि। यो ब्याकग्राउन्डमा चाहिँ तपाईँहरू यो नदी देख्नुहुन्छ। ब्याकग्राउन्डमा चाहिँ यो चाहिँ तपाईँहरूले नदी देखिराख्नु भएको छ। यो चाहिँ चरेला नदी। अब यही नदीबाट चाहिँ म पानी भरेर बोट बिरुवाहरूलाई सिँचाइ गर्नेछु। अब यस्तै हो, अब अलिकति सुक्खा सुक्खा भए जस्तो भयो बोट बिरुवाहरू, पानीको आवश्यक पऱ्यो हुनाले। सो म चाहिँ पानी अब बाल्टिङमै बोकेर पनि अब बोट बिरुवालाई सिँचाइ गर्ने उसमा छु। अलि यतातिर पानी अब घर उता माथि टाढा भएको कारणले गर्दा यहाँ चाहिँ पानीको व्यवस्था नभएको कारणले गर्दा यहाँ नजिकै नदी छ, नदीबाट नै पानी बोकेर म सिँचाइ गर्नेछु। तीव्र जनसङ्ख्या वृद्धिका कारणले गर्दा वन जङ्गल नष्ट भइरहेको अवस्थामा अब हामीले चाहिँ वन जङ्गलमा भर नपरेर हामीले चाहिँ आफ्नै खेतबारीमा चाहिँ बोटाहरू वृक्षारोपण गरेर त्यसबाट हामीले विभिन्न किसिमका फाइदाहरू लिन सक्छौँ। काठ, दाउरा सँगै स्याउला र भविष्यमा चाहिँ बालबालिकाहरूको उच्च शिक्षाको लागि पनि यो बोट बिरुवाहरूले धेरै सहयोग गर्नेछन् भन्ने मेरो उद्देश्य छ। सो मैले धेरै त लगाएको छैन। यो चाहिँ यो बर्खामा चाहिँ असार साउनमा मैले धेरै होइन 20-25वटा बोटाहरू सागुनका रोपेको थिएँ यो चौरमा। सँगै यता खेतबारी पनि रहेको छ र अलिकति अब गोडमेलको आवश्यकता परेको कारणले गर्दा गोडमेल गरेर पानी पनि यसमा सिँचाइ गर्नेछु म।
साथीहरू, म चाहिँ यति बेला यो बोटाहरू चाहिँ गोडमेल गरिरहेको छु। सुक्खा सुक्खा भएर यसमा चाहिँ पानीको आवश्यकता परेको छ, सिँचाइको आवश्यकता परेको छ। धेरै त होइन, मैले 20-25वटा बोटा सागुनको रोपेको थिएँ। अब हामी यति बेला तीव्र जनसङ्ख्या रोपेको छौँ। तीव्र जनसङ्ख्या वृद्धिका कारणले गर्दा वन जङ्गल मासिरहेको अवस्था छ। अब सबै जनताहरूले चाहिँ वन जङ्गलमा भर परेपछि त्यो पक्कै नै मासिन्छ। त्यसकारण अब हामीले चाहिँ आफ्नै खेतबारीमा बोट बिरुवाहरू रोपेर त्यसबाट दाउरा, घाँस, अक्सिजन र बालबालिकाको सुनौलो भविष्यको लागि, पछिको लागि उनीहरूको लागि पढाइको खर्चको लागि, पछि बालबालिकाको पढाइको लागि पनि यसले ठुलो सहयोग गर्नेछ भन्ने मेरो उद्देश्य रहेको छ। सो म अहिले यहाँ यो चाहिँ यो घाँस उम्रेको छ, यो घाँसलाई चाहिँ अलिकति खनेर अलिकति सुक्खा गरेर गोडमेल गरेर यसमा पानी सिँचाइ गर्नेछु। पानीको लागि मैले चाहिँ नदीबाट ल्याउनु पर्ने छ, बाल्टी पनि मसँग रहेको छ। यहाँ चाहिँ यो सागुनको बोटा जस ठुलो भइसकेको छ, कलिलो कलिलो छ। असार साउनमा रोपेको थिएँ मैले, जस पातहरू ठुलो आइसकेको छ। तर यहाँ यसको मुनि चाहिँ घाँसहरू उम्रेर अलिकति अप्ठ्यारो अवस्था भएको छ। यो घाँसलाई मैले चाहिँ मार्नको लागि यताबाट के कालो माथि स्क्रिनमा हेर्नु, भिडियो आउँछ नि। सो यस गोडमेल गर्ने काम भइरहेको छ।
यो घाँसहरूलाई अब उखेल्नु पर्ने हुन्छ। यो घाँसहरू झारपातहरूले चाहिँ यसमा रहेको मल खाइदिन्छ र बोट बिरुवामा लाग्न पाउँदैन।
एकदम सुक्खा छ, पानीको अभावले गर्दाखेरि एकदम सुक्खा भएको अवस्था छ। अब यसमा चाहिँ हामी अब चाहिँ यसमा मैले पानी सिँचाइ गर्छु नदीबाट ल्याएर बाल्टीमा बोकेर। यो अलिकति यहाँनिर यो सुक्खा भएको कारणले गर्दा यो बोटाहरूलाई गोड्नु पर्ने देखिन्छ र पानीको पनि सिँचाइ गर्नेछु। यसको वरपर रहेको झारपातहरूलाई सफा गरेर यसमा पानी सिँचाइ गर्नेछु, जसले गर्दा बोटा अझै फस्टाउनेछ। सुक्खा भएर अब यो यसमा भएको झारपातहरूलाई सफा गरेर सो फाइनली गाइज मैले चाहिँ सबै बोटाहरू चाहिँ गोलमेल गरिसकेको छु र त्यसमा भएको झारपातहरूलाई पनि सफा गरिसकेँ। अब चाहिँ म पानी बोकेर सिँचाइ गर्नेछु। बोटाहरू साह्रै पानीको अभावले गर्दा सुक्खा भएका छन् र पातहरू एकदमै सुक्ने सुक्ने अवस्थामा छन्। र अब म चाहिँ बोटाहरूलाई जस सिँचाइ गर्नेछु। यसमा पानी बोकेर चाहिँ नदीबाट पानी बोकेर बाल्टीमा अब सिँचाइ गर्नेछु है त। बोटाहरूलाई गोडमेल गरिसकेपछि अब म चाहिँ पानी सिँचाइको लागि बाल्टिङ रहेको छ मसँग। यो बाल्टिङको सहायताले चाहिँ पानी नदीबाट भरेर अब बोटाहरूमा हाल्नेछु। सो भिडियोलाई हेर्दै गर्नुहोला है त। यति आधा देखाउनुहुन्छ बाल्टिङ भएको हातमा टक्क। यो अम्खराको साथमा पानी चरेला नदी, जस हाम्रो घर चाहिँ नदी किनारमा छ र यति बेला चाहिँ यो वरपर पुरै तटबन्धन भएको छ, जसले गर्दाखेरि हाम्रो बसोबासमा एकदमै अलिकति राहत पुगेको छ। रानी जमरा कुलरिया सिँचाइ योजनाले चाहिँ तटबन्धन गरेको छ। यो नदी किनारमा हाम्रो घर रहेको छ। तटबन्धन गरेको कारणले गर्दा हामीलाई अहिले जे होस् हाम्रो वासस्थान अलिकति सुरक्षित छ। र पहिला चाहिँ यो नदीले धेरै क्षति गर्यो। यो पुरै ढुङ्गा बालुवा उत्खनन गर्ने काम चाहिँ धेरै तीव्र रूपमा भइरहेको छ। यो स्थानीय निकाय, स्थानीय सरकारले पनि एकदमै विकासका कार्यक्रमहरू अगाडि बढाएको कारणले गर्दा ढुङ्गा गिट्टी बालुवा एकदमै उत्खनन भइरहेको छ। तर विकास मैले चाहिँ जस्तो किसिमको विकास हुनुपर्ने हो नि त्यो विकास चाहिँ मैले देखाएको छैन। रोडहरू बन्छ, रोडहरू कमसेकम 2-3 महिना 5-6 महिनामा चाहिँ एकदमै भत्किएको अवस्थामा, एकदमै खतम भएको अवस्थामा, चर्किएको अवस्थामा सबैले देखिराख्नु भएको छ। खै विकास कहाँ भएको छ, प्रकार विकास कता भएको छ थाहा भएन। प्राकृतिक स्रोतको मात्र विनाश भइरहेको छ दिनका दिन विकासको नाममा। सो अब वन जङ्गल पनि त्यत्तिकै मासिरहेको छ र वन जङ्गलमा अब हामीले सधैँ भर पर्न पनि हुँदैन। आफ्नो खेतबारीमा अलिकति वृक्षारोपण गरेर त्यसबाट चाहिँ हामीले विभिन्न किसिमका स्रोतहरू, स्याउला, सोतर, दाउरा अनि काठले गर्दाखेरि हाम्रो बालबालिकाहरूको उच्च शिक्षामा पनि सहयोग गर्नेछ। त्यसले अलिकति आर्थिक रकम जुटाउनेछ भन्ने मेरो आशय रहेको छ। सो पानी भरिरहेको छु।